म मिरिक DIT को प्रोप्राइटर दर्शिका जिम्बा। आज मेरो 19 जनवरी बर्थडे हो। अनि मेरो एउटा सानो मेसेज चाहिँ के दिन चाहन्छु भन्दाखेरि चाहिँ, अब मान्छेहरूले है धेरै खर्चहरू गरेर बर्थडेहरू सेलिब्रेट गरिरहेको छ। म यो न्युज मार्फत हाइलाइटमा आउनु चाहिँ होइन, तर मेरो इन्टेन्सन चाहिँ के हो भन्दा चाहिँ एउटा सिम्पल बर्थडे सेलिब्रेसन पनि हामीले जहीँ पनि गर्नु सक्छ है। अब जस्तै अब सिम्पल केक कटिङहरू। आज मेरो के मोटिभ थियो भन्दाखेरि चाहिँ लाइफमा मेरो बर्थडे सेलिब्रेसन चाहिँ एउटा सानोबडे ओल्ड एज होममा गएर उहाँहरूको कति प्राय दिनहरू होला है, अब उहाँहरूको अब एजहरू धेरै बितिसक्यो, उहाँहरूको परिवारहरूसँग छुटिसकेको दिनहरू, अब पहिला पहिला यादहरू आउने, उहाँहरू परिवारदेखि टाढो भएको छ। त्यसले गर्दाखेरि चाहिँ एउटा बर्थडेको मेसेज पनि उहाँहरूसँग दिनु चाहन्छु। अनि सेलिब्रेट चाहिँ म यसरी नै उहाँहरूसँग जोडिएर सेलिब्रेट गर्नु चाहन्थेँ। उहाँहरू पनि सायद कति परिवारहरूसँग है छुटेर बस्नु भएको थियो होला, हुनुहुन्छ होला। अनि यहाँनिर मेन आज चाहिँ म रोहिणी होम, ओल्ड एज होममा आइरहेको छु। अनि उहाँहरूसँग केक कटिङको है, अब जति पनि मैले आफ्नो एउटा सिम्पल अब DIT को मिरिकबाट जति पनि एउटा सानोबडे एउटा सेलिब्रेसन गर्नु सकेँ अन my birthday, एउटा स्पेसल डे हो। अनि हामीले उहाँहरूको जति पनि ओल्ड एजको जति पनि हाम्रो यहाँनिर देख्नु पाएँ है, त्यो देख्दाखेरि चाहिँ मलाई एकदम पनि कस्तो लाग्यो भन्दाखेरि चाहिँ उहाँहरू कति परिवारहरूदेखि टाढो हुनुभएको रहेछ, तर आज बर्थडे स्पेसलमा आएर उहाँहरूसँग मौका पाएँ जुड्नु है। अनि भोइस अफ मिरिकलाई पनि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु कि यो न्युजद्वारामा चाहिँ स्पेसली अब जति पनि यहाँनिर ओल्ड एजमा बसेरको वृद्धहरू हुनुहुन्छ, उहाँहरूको स्पेसल अब एउटा क्रेडिट चाहिँ म यहाँको केयरटेकर है, उहाँहरूको गार्जियन, मेन चाहिँ भूमिका चाहिँ उहाँहरूको छ, म चाहिँ त्यो भन्न चाहन्छु। अब हामीले नै कति प्राय है वृद्धहरूलाई राखेर सेवा पुऱ्याउनु एकदम it's a very tough job है। हामी नै आमा बाबाहरूलाई कतिवटा प्राय हामीसँगै बस्दा त हामीले त्यो फेसिलिटीहरू है कतिवटा उयो गर्नु सक्दैन, तर उहाँहरूले झन्डै यसरी 20-25 जनालाई कसरी उहाँहरूले कसैको है आँखाको प्रब्लम, कसैको खुट्टाको के प्रब्लम, उहाँहरूलाई हामीले अब सिम्पल एउटा बिमारीलाई त कसरी एउटा ह्यान्डल गर्नु it's very tough. तर म आज चाहिँ स्पेसली thanks है, यहाँ हाम्रो जति पनि यहाँ केयरटेकर उहाँहरू गार्जियनहरू हुनुहुन्छ है, यहाँ दिदीहरू हुनुहुँदो रहेछ, यहाँको केयरटेकर हुनुहुन्छ। अनि एउटा मेसेज पनि दिन चाहन्छु, हामीले not only birthdays है, उहाँहरूलाई आएर यसरी भेटिदिनुहोस् है। एउटा सानो मेसेज, मेरो इन्टेन्सन चाहिँ हाइलाइटको लागि होइन, आएर भेटिदिनुहोस्। उहाँहरू कति परिवारहरूसँग छुटेर बस्नु भएको रहेछ, उहाँहरूलाई आएर माया दिनु नै एकदम ठुलो ब्लेसिङ्स रहेछ। अब मान्छेले भन्छ ओ अब हामी ओल्ड एज होममा अब है यस्तो पैसाहरू दिएर यस्तो, not that. अब उनीहरूलाई चाहिँ मेन थिङ चाहिँ के रहेछ, एउटा माया, माया ममता भन्ने पनि it's very important भनेर आज मैले बुझेँ। लाइक लाइफमा चाहिँ अब हामीले कति लग्जरियसहरू है लाइफ जिइरहेको छ, तर मेन थिङ चाहिँ मेरो एउटा फिल आज यहाँनिर ओल्ड एज होममा आएर चाहिँ के फिल, it's love भन्ने पनि एउटा मेसेज रहेछ कि अब उहाँहरूसँग आएर एउटा सानोबडे केक काट्दा कति मलाई एउटा ब्लेसिङ्स दिनुभयो। अनि मान्छेको लाइफमा चाहिँ एउटा लभ चाहिँ it's very need है। उहाँहरू परिवारहरूसँग छुटेर बसिरहनु भएको छ, अनि एउटा लग्जरियस लाइफ मान्छेको त्यो होइन रहेछ भनेर चाहिँ आज मैले यहाँनिर होम यो ओल्ड एज होममा आउँदाखेरि एकदम इमोसनल एट्याचमेन्टहरू भयो है। उहाँहरूलाई चाहिँ सानो कुरो खुवाइदिँदा गर्दा पनि एउटा कति एट्याचमेन्ट भयो, कसैले आँखा नदेख्ने है, कसैको के हो, उहाँहरू कति समय होला उहाँहरूको एज है, अब कति दिन होला, तर पनि आएर म आज यहाँनिर ओल्ड एज होममा आएर यो मेरो एकदम बर्थडेको एकदम ठुलो एउटा ठुलो मेरो मेसेज पनि सबैलाई दिन चाहन्छु। उहाँहरूले जुन चाहिँ मलाई आज ब्लेसिङ्स दिनुभएको छ है, सबै हाम्रो मिरिकको मान्छेहरूलाई पनि अब उहाँहरूले कति थ्याङ्कफुल पनि दिनुभएको छ। त्यसले गर्दा आज मेन भूमिका चाहिँ उहाँहरूको जो गार्जियन एज अ केयरटेकर, उहाँलाई पनि थ्याङ्कफुल हुन चाहन्छु। अनि दिदीहरू हुनुहुँदो रहेछ, हामीले भन्दैछौँ, मैले फेरि पनि भन्न चाहन्छु, it's very tough है, एकजना मान्छेलाई बिमारीलाई ह्यान्डल गर्नु त कति टफ छ, तर यहाँ आज देखेर कसैको खुट्टा, कसैको हात, कसैको आँखा, त्यो अब है उहाँ त्यो एउटा कति मजाले केयर गरिरहनु भएको छ। अन्त उहाँ दिदीलाई चाहिँ एउटा एज अ स्पेसल thanks है, तपाईँलाई पनि धेरै धेरै धन्यवाद है। एउटा केयरटेकर उहाँ यहाँ मेन को केयरटेकर त आज उहाँको अलिकति हेल्थ प्रब्लमले गर्दाखेरि हस्पिटल जानुभएको रहेछ, बट मैले एउटा कन्ट्याक्टहरू गरेर उहाँकै थ्रुबाट आउनु सकेँ। अनि आजको यहाँ जति पनि गार्जियन एउटा केयरटेकर चाहिँ यहाँ दिदी हुनुहुँदो रहेछ। दिदीको नाम है, तपाईँले राम्रोसँगले तपाईँले यहाँ केयर गर्नुभएकोमा एउटा चाहिँ तपाईँलाई एकदम धेरै धेरै धन्यवाद है दिन चाहन्छु। अनि यसरी नै, हजुर, यसरी नै तपाईँले अझै गर्नुहोस् है। हामीले यसरी के सेवाहरू पुऱ्याउनु सक्छौँ, उहाँहरूलाई के प्रब्लम छ, कसो प्रब्लम छ, यहाँ हाम्रो द्वारा तपाईँले एक दुई शब्द भनिदिनुहोस् भनेर म रिक्वेस्ट गर्न चाहन्छु।
मेरो शुभ नाम मन्जु छेत्री हो। हामी चाहिँ यहाँ उषाकान्त दिदी, उषाकान्त तामाङ दिदी हुनुहुन्छ, खरसाङमा, खरसाङ हाट बजारको हो। उहाँकै इन्टेन्सनमा यो बनिएको भनौँ न, खडा भएको निहुँ चाहिँ उहाँ नै हुनुहुन्छ, पिलरै यहाँको उहाँ नै हुनुहुन्छ। किनभने उहाँ चाहिँ 10 वर्षसम्म हाट बजारको वार्ड कमिसनर हुनुहुन्थ्यो पहिला। त्यो वार्ड कमिसनर हुनुभयो हुँदा नै धेरै धेरै अब उहाँलाई सेवाको भावना त्यति बेलादेखि नै छ उहाँको। अन्त एउटा नै के न केही गर्छु, केही न केही गर्छु भन्ने उहाँको सेवा भावना थियो। त्यसको बादमा उहाँले अब वार्ड कमिसनर पद उयो भएपछि चाहिँ उहाँले अब ओल्ड एज होमको लागि पुरा जग्गाहरू कता खोज्नु, के खोज्नु एउटा चाहियो होइन। अनि त्यसको लागि उयो पुरा डिएमको अफिसमा धाउनु, कता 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 खोज्दाखेरि चाहिँ यो जग्गा चाहिँ सुइटेबल, किनभने अब अलिक गरम पनि चाहियो उहाँहरूलाई बस्नुलाई। अब बुढाबुढी भनेपछि अलिक जग्गा चाहियो नि त गरम। यो जग्गा सुइटेबल अलिक देख्नु भएछ। त्यसको बादमा चाहिँ अब उहाँहरूलाई ल्याएर राख्नुभयो, एक दुईजना, एक दुईजना गर्दै ल्याएर राख्नुभयो। अन्त उहाँ नै हुनुहुन्छ निहुँ चाहिँ हाम्रो खास। अन्त पिलर चाहिँ हाम्रो उषा दिदी हुनुहुन्छ। अन्त उहाँ नै हुनुहुन्छ हाम्रो केयरटेकर भन्नु, हामीलाई हिँडाउने, हामीले यस्तो गर, उस्तो गर, उस्तो गर्नुपर्छ। उहाँको आइडिया चाहिँ उहाँको छ, विशेष भूमिका चाहिँ उहाँकै छ। उहाँलाई हामीले कदापि बिर्सिनु हुँदैन है। अन्त अब यहाँ ओल्ड एजमा बसेपछि बुढाबुढी आउनुहुन्छ। अन्त कतिजनाको घरमा कोही पनि छैन। अब जस्तो कोही काका हुनुहुन्छ, उहाँ काकालाई देखाउँछु, काका एक जग्गा काम गर्नुहुन्थ्यो होइन। अन्त अब त्यहाँ सेवा पुऱ्याइरहनु भएको थियो। अन्त बुढाबुढी भएपछि उहाँको त अनम्यारिड हो नि त। अन्त यहाँ ल्याएर राखिदिनु भयो, जो मालिकहरू छ उहाँले ल्याएर राखिदिनु भयो। अन्त एउटा उहाँले बस्ने जग्गा पाउनुभयो। अन्त त्यस्तै जति यहाँ पनि बस्नु भएको छ त्यस्तैहरू हुनुहुन्छ। अन्त बुढाबुढी जति पनि बाजे बोजू हुनुहुन्छ, माथि एकजना सुनिता बहिनी छ, उहाँ दार्जिलिङको चौरस्तामा गीत गाएर, भजनहरू अहिले पनि सुन्नुहोस्, मजाले बिहान बेलुका भजन गाउँछ। गीत गाएर ऊ बसिरहेको थियो, अन्त कसैले ल्याएर राखिदियो उसलाई होइन, त्यसरी गर्छ। अन्त यहाँनिर एकजना राइनी दिदी हुनुहुन्छ, उहाँ चाहिँ उहाँको छोरी ज्वाइँ हुनुहुन्थ्यो, छोरी ज्वाइँ बितेर छोरी त आफ्नो काम गर्नु जानु पर्यो, दुईवटा छोरा छोरी रहेछ, छोरी छ है। अन्त काम गर्नु जाँदा आमाको बिजोग भयो, आमा फेरि अलिकति मेन्टली भएछ नि त त्यति बेला। त्यसले गर्दा आमालाई यहाँ पुऱ्याइराख्यो। अब छोरीलाई उता ढुक्कै भयो नि त। त्योभन्दा अगाडि चाहिँ आमालाई कसैको घरमा अब 2000 3000 महिना, आफू पनि अर्काको घरमा कामै गर्ने, कसैलाई अब छोडेर 2000 3000 महिनामा दिँदै राखेर जानुभएको रहेछ उहाँ। अन्त अब फेरि यहाँ ल्याएर राख्नु चाहिँ ढुक्कै भयो। एक उसको छोरीलाई पनि ढुक्कै भयो अहिले। त्यस्तै जति पनि हुनुहुन्छ यहाँ, जतिजना बस्छु भन्ने त भएन। अन्त अब कोही अब नराम्रो मान्छेहरू पनि आउला, अब दिनभरि बजारतिर चोरी डकैती गर्यो, बेलुका आएर बस्ने पनि होला। अन्त कसैले गाउँबाट ल्याइदिएकोहरू सबैले हामीले सेवा दिँदैछौँ, जति सेवा गर्नु सकेको जति गर्दैछौँ। तपाईँहरू आउनुहुन्छ, अरू सङ्घ संस्थाहरू पनि आएर हामीलाई सहायता गर्नुहुन्छ। अन्त होइन, कसैले आर्थिक रूपमा गर्नुहुन्छ, कसैले अब यस्तै ल्याइदिनुहुन्छ। त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अन्त जति पनि यहाँ आउनुहुन्छ उहाँहरूलाई एकदम हाम्रो हृदयदेखि हाम्रो बाजे बोजूको तर्फबाट आशीर्वाद पनि छ उहाँहरूलाई। उहाँहरूले जे पनि एउटा न एउटा केही त गर्नुहुँदैछ नि त, एउटा एउटा केही न प्रोफेसनमा हुनुहुन्छ, उहाँहरूको प्रोफेसन पनि बढेर जाओस्। बाजेहरूको भनाइ चाहिँ मै भनिदिन्छु, उहाँले पनि त्यही भन्नुहुन्छ, आशा गरिरहनुहुन्छ, आज कोही आएन है।
हजुर।
अब उनीहरू कहीँ जानु सक्दैन। हेर्नुहोस्, अब यहाँ गेट खुल्ला राख्दिनँ, हामी सब समय बन्द गर्छु, किनभने अब यहाँबाट एकजना भागेर जाने त्यो अब मेन्टलीहरू छ नि त, अब मेन्टल प्रब्लम। एकजना माथि आदिवासी देख्नुभयो, उहाँले बुझ्दैन केही पनि, खुल्ला देख्यो भने जान्छ। त्यसरी हामी राख्छौँ घरिघरि, त्यहाँ छ कि हेर्छ, त्यहाँ बसिरहेको छ कि यस्तो हेरेर होइन। अन्त त्यो चाहिँ यो सबै गर्नुमा अब हाम्रो तपाईँहरूको पनि हामीलाई धेरै धेरै हामीलाई सहायता पनि दिनुभएको छ, त्यसको लागि हामी धेरै धेरै धन्यवादी छौँ। तपाईँहरूलाई पनि होइन, सबै जति यहाँ आउनुहुने, अब भविष्यमा आउनुहुनेहरूलाई पनि धेरै धेरै हामी आउनुहोस् पनि भन्छु, वेलकम गर्छु है। अन्त यहाँ हामीले चाहिँ अब कुनै नराम्रो प्रकारले चलाएको छुइनँ, बाजे बोजूहरू पनि खुसी छ। अन्त अब डक्टरकोमा लगेर अस्ति खरसाङमा लगेर 4 दिन हस्पिटलमा राखेर पनि ल्यायो है। डक्टरहरू पनि देखाउँदैछु, त्यस्तो क्या। अहिले चल्दैछ यसरी नै।
हजुर। अब एकदम तपाईँहरूले जुन चाहिँ सेवा पुऱ्याइरहनु भएको छ होइन, त्यो नै ठुलो उयो हो नि।
हजुर,
त्यो नै ठुलो अब एउटा आशीर्वादै हो है। तपाईँहरूको पनि कुनै समय अब सेवा पुऱ्याउनु मौका पाउनुभयो, त्यसको लागि म चाहिँ तपाईँलाई एकदम थ्याङ्कफुल है। मेन चाहिँ तपाईँको ठुलो रोल अनि दिदीहरू जति पनि हुनुहुन्छ है, यहाँनिर जति पनि केयरटेकरहरू, गार्जियनहरू भएर बस्नु भएको छ, मैले अघि पनि तपाईँहरूलाई भनेँ, it's very tough है। तपाईँहरूलाई अब कति टफ पर्छ हामीलाई एउटा मान्छेको सेवा, तर तपाईँहरूले यस्तो बिमारी मान्छेहरूलाई डिल गरिरहनु भएको छ, त्यसको लागि चाहिँ एकदम तपाईँलाई अब थ्याङ्कफुल। अब आउँदो जति पनि आइरहनु भएको छ है, उहाँहरूलाई पनि तपाईँले थ्याङ्क्सहरू भनिरहनु भएको छ है।
हजुर, एकदमै।
त्यसको लागि पनि हामी थ्याङ्कफुलै छु। अन्त आजको दिन सधैँ अब एउटा मेसेज अब के दिनु चाहन्छु भन्दा चाहिँ, लाइक अब not only birthdays है, उहाँहरूले भन्नुहुँदैछ, आशा गरिरहनु हुँदो रहेछ बाजे बोजूले है, उहाँहरूको कोही छोरी, कोही परिवारहरू यसरी मिस गरिरहनु हुँदो रहेछ। त्यसले गर्दाखेरि अब तपाईँहरू एउटा आमा बाबा जस्तै भएर है, एउटा छोरी नातिनी जस्तो भएर तपाईँहरूले सेवा पुऱ्याउनु, त्यसको लागि I'm so thankful अनि तपाईँलाई ग्रेटफुल पनि
छु है। हामी पनि तपाईँहरूलाई एकदम धन्यवादी छौँ। हामी, we are very grateful.